ल आज हाम्रो ठुलो मम्मी चाहिँ घिउ हालेर बिलाउनी बनाउन लाग्नु भएको होइन। अनि दुध चाहिँ त्यति दिन्छ भैँसीले। अब घिउ चाहिँ कति बनाउनु भएको थियो, बिलाउनी कस्तो हुन्छ, बिलाउनी म खाएर टेस्ट गरेर देखाउँछु।
घिउ
घिउ यति भयो भने अनि त्यो घिउै हाल्नु नहालिनु पकाउनु भयो अहिले त्यो घिउहरू निकाली राखिहाल्नु भएको रहेछ बोटु होइन।
ले उसले त जा त्यो डुब्बोले
अनि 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 हाम्रो ठुलो आएर डोका धेरै आउँछ। कति रुपियाँ कि हुनु है डोका? एउटा डोका कति रुपियाँ दिनुहुन्छ ठुलो? डोका
एउटा डोका 500।
यो एउटा डोका 500 को हो अरे। पुरा भाइरल भाइरल छ नि यहाँ त डोका जब त। एकदम सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले होइन। 500 रुपियाँ ल्याउनु भयो भने यस्तो यस्तो डोकाहरू पाउँछन् होइन। यहाँ हाम्रो ठुलबुवा चाहिँ एकदमै डोको बन्नमा सिपालु हुनुहुन्छ, भाइरल हुनुहुन्छ होइन खालेमा। ल सम्पर्क गर्नु होला सबैजनाले।
मोबाइल बनाएको
यो चाहिँ हाम्रो ठुलबुवाको भाइरल च्याङ हो होइन। एकदमै यस्तो यस्तो मिस्त्री हुनुहुन्छ नि, यो पुरा सिभिल इन्जिनियरिङ छोरी होइन। बुवाले चाहिँ यस्तो राम्रो ऊ बनाउनु भएको यो भाँडा राख्ने च्याङ कस्तो दामी छ, कुरै छैन, एकदम बवाल छ यो च्याङ चाहिँ। यस्तो च्याङ बनाउनु परेमा सबैजनाले सम्पर्क गर्नुहोला। एकदम हाम्रो ठुलबुवाले सस्तोमा सस्तो मस्तो मिलाएर टक्क कम लगानीमा राम्रो काम गरिदिनुहुन्छ, यस्तो राम्रो होइन, टक्क पारेर। अनि हाम्रो ठुलो मम्मीको घरमा चाहिँ यस्तो यो के अरे यो माल्टा हो होइन, मौसम एकदमै फलिरहेको छ। खाने भए सम्पर्क गर्नुहोला, पछि मगाउन सक्नुहुन्छ यहाँदेखि। ल यस्तो दामी छ होइन, यति ठुलो रुख छ। अनि यो यहाँदेखि देखिने दृश्यहरू हो।
भस्म गर्दा
अहिले साँझको समय हुँदाले ल फाइनल्ली घर चाहिँ यता रह्यो। यो चाहिँ ठुलबुवाको घर। अनि यो रह्यो हाम्रो घर, यति टाढा छ त्यो माइली बुवाको घर। साँझको समय हो, यस्तो देखिरहेको छ। सो मेरो नक्कल गर्नुहुन्छ भाउजूले, ठुलो मम्मीले होइन। आज चाहिँ उहाँकै घरको भिडियो बनाएर राखिदिएको छु, के के कमेन्ट आउँछ फेरि म हेर्छु। हेलो नमस्ते everyone, welcome to new vlog creative Hera. आज चाहिँ म घरमै छु। आज भोलि चाहिँ अब मेरो घरमा चाहिँ मकै गोडेर त भ्याइयो। मेरो मकै गोडेको भ्लग चाहिँ एकदमै मन पराइदिनु भएको थियो सबैजनाले। त्यो पनि पुरा गाउँमा त पुरै मेरो बिल्ला भइरहेको थियो क्या भन्नाले सबले पुरै मेरो क्यारिकेचर गरिरहेको थियो होइन, यसरी बोल्यो यसरी बोल्यो भनेर। तर केही छैन। सो एकदमै खुसी लाग्यो मलाई। आज चाहिँ म घरमै छु, खाना चाहिँ बनाउनु पर्छ। आज खाना पकाउँदैछु अनि तरकारी त पकाउनु पर्यो, अनि दाल चाहिँ भ्याइएको छ, अनि अरू खासै केही छैन होइन। सागसब्जी यताउता भन्नाले भातसँग त के पकाउनु, त्यही भएर म के पकाउँछु आज देखाउँछु। भान्सामा मैले तरकारी के पकाउँछु है त। ल अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो घरमा चाहिँ माउले अन्डा बनाउँदैछन् होइन। आजभोलि भाले पनि छैनन्, त्यही भएर कानो अन्डा राख्नुहुन्न। सो होइन यहाँ त यो यहाँको त अन्डा खाएको खाइ गरेर दुईवटा मात्रै छ होइन, त्यही भएर अब यताको अन्डा लग्नुपर्छ। यहाँ चाहिँ टन्नै छ, यहाँ थोरै भाले मिसाएको छ, थोरै अर्को छ, त्यही भएर मैले छानेर राख्दैछु। भन्नाले मैले यति दुईवटा अन्डा लगेँ होइन, दुईवटा अन्डा भन्नाले एउटा त्यहाँको तिनवटा अन्डा लगेँ। अब मैले अन्डा कसरी बनाउँछु भातसँग खानालाई हेर्दै जानु होला। कहिलेकाहीँ तरकारी नभएको बेला काम लाग्छ। सो माउ चाहिँ आइसकेको छ है। ल मलाई चाहिँ डर लागेर ढोका खोलिदिएको, यो भित्र बस्छ होला। बिहान यस्तो मौसम बिग्रिरह, पानी पर्ला जस्तो छ। ए मौसम चाहिँ आजको ठिक छैन होइन, पुरै पानी पर्ला जस्तो भइरह होइन। मम्मी चाहिँ के अरे बदामहरू गोड्न जानुभएको छ। अनि सो यता चाहिँ दाउराहरू छ, अनि दाउरा राख्नु भित्र भन्नुभएको छ होइन। अब बर्खा लागिसक्यो, दाउरा चाहिँ भित्र राख्नुपर्छ। तर भाइले चाहिँ कराइराख भित्र, अनि मैले खाना नै बनाएको छैन, सो पछि राख्छु। हाम्रो घरको सम्पत्ति हो यो होइन। यसको आमा चाहिँ मरिसक्यो होइन। यो सानै थियो, भैँसीको दुध खाएर पालेको। यति 3वटा अन्डा उस्याउनु पर्छ होइन। ल अन्डाको तरकारी कसरी पकाउने भनेर हेर्दै जानु होला। यहाँ अन्डामा राख्नको लागि मैले चाहिँ प्याज काटेँ, त्यसपछि अनि के अरे जिरा, खुर्सानी अनि लसुन सबै पिसेर राखेको छु। सो अब चाहिँ अन्डालाई काट्नुपर्छ। अन्डा चाहिँ यस्तो भएछ कि उसिन्दाखेरि भित्रको कता गायब भएछ। अनि ल मैले यसलाई काटेर रेडी बनाउँछु। मैले यसरी काटेर रेडी बनाएँ। यो चाहिँ यता निकालिदिएँ होइन। अब यसलाई चाहिँ तेलमा राखेर फ्राई गर्नुपर्छ है त। मैले चाहिँ यति तेल राखेँ, यति अन्डा चाहिँ यसमा राखेर थोरै फ्राई गर्नुपर्छ। मैले यसरी भुट्दैछु होइन, टक्क पारेर। मेरो भाषा कस्तो छ भने टक्क पारेर, त्यसपछि के के अर्कै अर्कै छ कि, मलाई हाँसो लाग्छ आफै सम्झिँदाखेरि कि एउटा टक्क पारेर अनि त्योबाट चिटिक्क भएर के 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 बोलिराख्ने भाषा के, हाँसो लाग्छ। टक्क टक्क भन्ने उयो आइरहन्छ कि मलाई बोली चाहिँ धेरैदेखि टक्क लाएर टक्क लाएर भन्ने। टक्क लाएर मैले यहाँ तेल राखेँ, तेलमा अन्डा फ्राई गर्दैछु होइन। अलिक डर लाग्छ क्या यो तेल आउँछ कि यता भनेर। ल मैले यसरी भुटेर निकालेँ। अब निकाल्छु, भुइँमा राखेँ होइन। यसलाई यति दुःख गरेर भिडियो बनाएको छु, सबैजनाले माया गरिदिनु होला। हजुरहरूले पनि ट्राई गर्नु होला घरमा होइन। मिठो भएन भने मलाई कमेन्ट गर्नु है साँच्चीकै। ल मिठो भएन भने यसको जिम्मेदारी म लिन्छु। हजुरहरूले पनि घरमा ट्राई गरेर कमेन्ट गर्नुहोला। ल आगो बढी भएर मैले चाहिँ भुइँमा निकालेँ। यो थोरै मोसो लागिसक्यो। पछि चाहिँ तेल थोरै राखे पनि हुन्छ यो मसला भुट्नलाई। यसमा चाहिँ मैले प्याज, लसुन अनि त्यसपछि खुर्सानी, जिरा अनि त्यसपछि थोरै गोलभेडा राखेर भुटेँ। अब चाहिँ यो धुलो पनि राख्नुपर्छ क्या, यस्तो धुलो बनाएर यसलाई चाहिँ भुट्यो भने राम्रो हुन्छ। यो धुलोलाई पनि भुट्यो। अब चाहिँ मैले पानी राखिदिएँ यसमा। ल मैले चाहिँ यसरी पानी राखेँ अनि नुन, खुर्सानी, बेसार सबै राखिसकेँ। अनि अब यो उम्लेपछि टक्क अन्डा राख्नुपर्छ। देख्न सक्नुहुन्छ उम्लिसक्यो। अब यसमा चाहिँ अन्डा राख्ने बेला भयो। अन्डा चाहिँ यस्तो भएको छ।
अब यसलाई थोरै उम्लिन दिने अनि खाने। कराइरहेको थियो हाम्रो सानो होइन, अहिले ज्ञानी भएर पल्टिरहेको। के छ खबर? के छ? अघि दिदीले पिट्यो। ओ कस्तो झिङ्गा आइरह, पम्मै गरेछ हाम्रो सानोले। के छ मामु खै? कस्तो मान्छे रहेछ नि यार, यसरी पम्मै गरिरहेछ। ज्ञानी भएर सुतिरहेको थियो, भर्खरै उठेको होइन। मैले चाहिँ खाना पकाउन दिइरहेको थिएन अघि, अनि थोरै दुध खुवाइदिएको, अहिले चाहिँ मजाले पल्टिरहेको छ। मैले खाना पकाएर सकेँ। मेरो दिदीले खाना पकायो, म चाहिँ पम्मै गरेँ भनिदेऊ त सानो। मोरो सानो हो त, मोरो सानो हो, सानो मान्छे हो त मोरो। को के को रहेछ यो? दिदी हो, दिदी र सानो हो नि। के छ खबर भनिदेऊ न, के छ खबर गाइजहरूको? आजभोलि हामी बाहिर हिँड्दाखेरि नि ओ गाइजहरू के छ खबर भन्छन् सानोलाई र मलाई होइन। अघि म र सानो ठुलो भएर गएको थियौँ, के छ गाइजहरू भनिरहेको थिएँ होइन। एकदम ठिक छ गाइजहरू भनेको थियो हाम्रो सानोले। सानो र मेरो अनुहार एउटै छ कि नै सबैजनालाई कमेन्ट गर्नु होला है। अन्तिमसम्म भिडियो हेरेर हेर्नु अनि बल्ल पो अनुहार देखिन्छ फेरि। भिडियो हेर्नुहुन्न, अन्तिमसम्म पुरा भिडियो हेर्नु अनि कमेन्ट गर्नु ल। ओके बाई सानो भनिदेऊ, बाई बाई भनिदेऊ त त्यहाँ।